मित्रहरू, कि अनुशासन कि पश्चाताप, जीवनमा तपाईले यी मध्येको एउटा विकल्पलाई रोज्नै पर्ने हुन्छ। अधिकांश मानिसहरू जीवनमा किन आफ्नो लक्ष्यसम्म पुग्दैनन्? उनीहरू किन सधैँ पराजय र सङ्कटबाट हताश भइरहन्छन्? केही मान्छे भने एकपछि अर्को गर्दै सफलताका सिँढी उक्लिरहन्छन्। यी बारेमा तपाईँ कहिल्यै गहिरिनु भएको छ? अनुशासन बिना कोही कसैको सार्थक उपलब्धि पाएनन्, अबकाले पनि पाउँदैनन्। खेलकुद, शिक्षा, व्यापार लगायत जुनसुकै क्षेत्र होस्, सार्थक उपलब्धि अनुशासन पालनबाट नै आउँछ। अनुशासनमा नबस्नेहरू पनि हरेक काम गर्ने प्रयत्न त गर्छन्, तर तिनीहरूमा ती कामप्रति सङ्कल्प नै हुँदैन। अनुशासनहीनतालाई नै स्वतन्त्रता भनी व्याख्या गर्नेहरूको पनि कमी भने छैन। हामी हवाईजहाजको यात्रामा छौँ भने पाइलट अनुशासित होस्, हामी त्यो चाहन्छौँ। उसले जे मनमा आयो त्यो नगरोस् भन्ने हाम्रो चाहना भइराख्छ। उसले आफूलाई स्वतन्त्र ठानेर कन्ट्रोल टावरको निर्देशन नै नमानोस्, हामी त्यो चाहन्नौँ। पाइलटले निर्देशन नमान्दा के हुन्छ त्यो हामी सबैले राम्रोसँग बुझेका हुन्छौँ। निरन्तरता नहुनु अनुशासनको कमी हो। अनुशासित हुन आत्मनियन्त्रण र त्यागको आवश्यकता हुन्छ। त्यस्तै अरूको बहकाउ र प्रलोभबाट पनि बच्न सक्नुपर्छ। यसको अर्थ हो आफ्नो विचार र काम लक्ष्यमै केन्द्रित भइराख्नुपर्छ। अर्थात् बाफले इन्जिनलाई तबसम्म तात्दैन जबसम्म यसलाई सीमित पारिँदैन। पानीलाई एकत्रित नपारेको भए नियाग्रा फल्सबाट बिजुली निकाल्न पनि त सकिन्नथ्यो। कछुवा र खरायोको कथा हामी सबैले सुनेकै छौँ। आफ्नो दगुराइमा घमण्डी खरायोले कछुवालाई दौडको चुनौती दियो। कछुवा पनि चुनौती स्वीकार पछि हटेन। निर्णायकको रोबरमा दौड सुरु गरे। खरायो वेगपूर्वक हानियो। कछुवा भने ढिलोसँग आफ्नै गतिमा हिँडिरह्यो। छोटो समयमा लामो बाटो काटेको खरायो आफ्नो जितमा ढुक्क थियो। के को हतार, एकछिन सुतेरै हिँड्दा पनि त भइहाल्छ। खरायोले मनसँगै बात मारेर छायामुनि सुत्यो। थकाइले गर्दा होला ऊ मजैसँग निदायो। निद्राबाट बिउजने बित्तिकै खरायो जानुपर्ने दिशातिर कुद्यो। ला, कछुवा त पहिल्यै गन्तव्यमा पुगिसकेको पो रहेछ। दौड जितेको कछुवाको अगाडि त्यो खरायोले आफूलाई निरीह र निर्दो पायो। निरन्तरताका लागि अनुशासन अति आवश्यक हुन्छ। लहटी अनि बहुलठक मेहनतभन्दा त यो कैयौँ गुणा महत्त्वपूर्ण समेत हुन्छ। अनुशासन र पश्चाताप दुवै कष्टदायक हुन्छन्। अधिकांश मान्छे यीमध्ये कुनै एउटालाई रोज्नै पर्ने अवस्था हुन्छ। अनुमान गर्नुहोस्, यी दुईबीच कुन चाहिँ बढी कष्टदायक हुन्छ? चाहिने भन्दा बढी स्वतन्त्रता र अनुशासनहीनताको वातावरणमा हुर्कन नपुगेका बच्चाबच्ची भोलिका समस्या हुन्। किशोर र युवाकालबाटै तिनीहरूको आनीबानी र स्वभावमा चर्कोपना देखिन थाल्दा तिनीहरू आफूलगायत मातापिता, मान्यजन र समाज कसैको इज्जत गर्दैनन्। त्यस्तै दायित्वको प्रवाह गर्दैनन् र कुनै पनि जिम्मेवारी स्वीकार्नै चाहँदैनन्। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।